देशकै ठूलो भन्सार नाका एकीकृत भन्सार जाँच चौकी आइसिपी सञ्चालनमा आएको छ, तर राजस्व संकलन भने उत्साहजनक देखिँदैन। आइसिपीले आयात निर्यातमा सहजता आएको छ, तर लक्ष्य अनुसार राजस्व संकलन हुन सकेको छैन। वीरगञ्ज भन्सार कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यको 98% राजस्व संकलन गरेको छ। चालु वर्षको साउनदेखि पुससम्म 77 अर्ब 75 करोड राजस्व संकलन गरेको छ, जबकि 78 अर्ब 93 करोड राजस्व संकलन गर्ने लक्ष्य लिएको थियो।
वर्ष 2075-76 को पौष मसान्तसम्मको हाम्रो लक्ष्य 78 अरब 93 करोड थियो, जसमध्ये असुली 77 अरब 75 करोड रकम भएको छ। जुन लक्ष्यको अनुपातमा तुलना गर्ने हो भने प्रगति 98.5% भएको हो। अहिले जुन हिसाबले हाम्रो लक्ष्य 30%ले वृद्धि भयो, त्यो हिसाबले हाम्रो ट्रान्ज्याक्सन वृद्धि हुन सकेन, कन्साइनमेन्टहरू कम आयो। प्लस यो पौष मसान्त भनेको अलिकता अफै सिजन हो, कन्साइनमेन्टहरू कमै आयो, त्यो कारणले असुली कम भएको हो।
पुस महिनामा लक्ष्यको मात्र 83% राजस्व संकलन भएको छ। पुसमा 13 अर्ब 72 करोड संकलन गर्नुपर्नेमा 11 अर्ब 45 करोड मात्र संकलन भएको छ। गत वर्ष पुसमा 10 अर्ब 75 करोड लक्ष्य रहेकोमा यस वर्ष 13 अर्ब 72 करोड लक्ष्य पुर्याइएको हो। गएको वर्ष पनि यो भन्सारले लक्ष्य पूरा गर्न सकेको थिएन। गत वर्ष सुरुको 6 महिनामा लक्ष्यको 97% र चालु वर्षमा लक्ष्यको 98% संकलन भएको थियो। मधेस आन्दोलन पूर्व लक्ष्यभन्दा बढी नै राजस्व संकलन गर्ने यो भन्सार आन्दोलन पश्चात अहिलेसम्म पनि पूर्ण रूपले लयमा फर्किन सकेको छैन। श्याम कुशवाहा, पर्सा।